आदरणीय दर्शकवृन्द नमस्कार। आज एमटिभीको यो मिथिला बहस कार्यक्रममा यहाँ सबैलाई हामी स्वागत गर्न चाहन्छौँ र सधैँ चाहिँ आज पनि हामी एउटा नयाँ रूप, नयाँ विषय, नयाँ व्यक्ति लिएर यहाँहरूमाझ आएका छौँ। र हामी यो देशमा जुन सरकार चल्दैछ योदेखिको असन्तुष्टिदेखि लिएर समाजमा विगत वर्तमानको अवस्था जुन छ त्यो सबै अवस्थामाथि हामी चर्चा गर्ने गर्छौँ। र यही चर्चाको क्रममा आज हामी यस्तो विषयवस्तु समेटेछौँ जो समाजको लागि नभई नहुने विषयवस्तु हो र त्यो विषयवस्तुसँग तपाईँ सबै जानकार पनि हुनुहुन्छ। अहिले देश पर्यटन वर्षतिर पनि जाँदैछ। पर्यटन वर्ष 2020 पर्यटकलाई निम्त्याउने भनेको हामीले अलिक प्राकृतिक पर्यटनको हिसाबले हामीले निम्त्याउने हो। नेपाल प्राकृतिक रूपले धनी राष्ट्र, तर हामी के प्राकृतिक त्यस्तै अवस्थामा देखाउन सक्छौँ? नेपालमा स्वच्छताको अवस्था कस्तो छ? विश्व स्तरलाई हेरियो भने पनि स्वच्छताको अवस्था हामी कमजोर पाएका छौँ। नेपाल जस्तो सुन्दर देशमा यदि फोहोर हामी दलेका छौँ भने त्यो सफा गर्ने जिम्मेवारी पनि हामीहरूकै हो। र त्यही क्रममा हामी यस्तै व्यक्तित्वलाई आज आफ्नो स्टुडियोमा निम्त्याएका छौँ र हामीहरू उहाँसँग विभिन्न विषयमा कुरा गर्नेछौँ। उहाँ यो देशमा भएका असहायहरूको एउटा सेवकको रूपमा पनि काम गर्नुभएछ भने उहाँले बिरामीहरूलाई आफ्नो तर्फबाट उपचार गराएर पनि धेरै बिरामीलाई अस्पतालबाट जनकपुर जस्तो कठिन ठाउँमा, जहाँ विगतको अञ्चल अस्पताल, अहिलेको प्रादेशिक अस्पतालको अवस्था दयनीय थियो, त्यसलाई पनि सुधार गर्न सफल हुनुभएछ भने उहाँ विभिन्न सेक्टरसँग जोडिनुभएछ र समाज विकासको ठेक्का लिनुभएछ। उहाँलाई प्रोजेक्टेड जनकपुरको एउटा मेयरको रूपमा पनि हेर्ने गरिन्छ र आज हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ यो कार्यक्रममा। स्वागत छ सेवक बैद्यनाथ शाहजी तपाईँलाई हाम्रो यो कार्यक्रममा।
धन्यवाद।
अब हामी धेरै कुरा नगरी सिधै प्रश्नतिर लाग्छौँ। सेवक बैद्यनाथ शाह सेवक किन?
सेवक किन हामीले आफ्नोलाई भनाउन चाहन्छु अनि मलाई राम्रो पनि लाग्छ। अब धेरै मान्छेले त समाज सेवक, समाज सेवा धेरै किसिमको जोड्ने गर्छ, तर मैले जनकपुरदेखि पुरै नेपालैमा असहायहरूलाई जो फ्यालेको हुन्छ, जसलाई गाउँघरमा कुनै पनि मान्छे उसलाई हेरदेख गर्ने हुँदैन भने उहाँहरूलाई हामीले ल्याएर, सरले भन्नुभएछ, पहिला पनि चर्चा गर्नुभएको थियो, हामीले इलाज उहाँलाई गराउँछु, उहाँको छोरीको बिहे गराउँछु, उहाँको बच्चाहरूलाई पढाउँछु। अनि यो तपाईँको विभिन्न किसिमको जो असहायहरूको अरू अरू पनि काम, जसको घर हुँदैन, टुटेको फुटेको हुन्छ, लाइक कतिजनाको लागि घरहरू पनि बनाएको छु। त यो हामीले आफ्नोमा मनमा लाग्यो, मैले सानो सानो काम गरिरहेको छु भनेर, त्यसै कारणले मैले उसको सेवा गरेको छु। त्यस कारणले सेवक बनाउन म रुचि लाग्छ मलाई।
अनि यो कसरी यसरी सेवक बन्नुपर्छ, चाहे असहायलाई संरक्षण दिनुपर्छ, जनकपुरमा स्वच्छता ल्याउनुपर्छ, यस्तो ठुलो ठुलो मुद्दा जो सरकारले सोच्नुपर्ने, सरकारको विज्ञले सोच्नुपर्ने मुद्दाहरू तपाईँ व्यक्तिगत तरिकाले जुन ल्याउनु भएछ, कसरी यो मनभित्र तपाईँको आयो?
म एउटा व्यावसायिक मान्छे पनि हो। मेरो शाह केबल नेटवर्क त्यहाँ सञ्चालनमा 15-20 वर्षदेखि चलिरहेको छ। मैले 10 वर्षदेखि 15 वर्षदेखि हाम्रो काठमाडौँको पनि साथीहरू हुनुहुन्छ, उहाँहरू त्यहाँ जनकपुर धाम जानुहुन्छ हुन्थ्यो पहिला। अनि त्यहाँको कचराहरू हेर्दाखेरि उहाँहरूको अब नकारात्मक विचार राख्नुहुन्थ्यो क्या, म कहाँ नर्कमा आइहालेँ भनेर। अनि हामीलाई भित्री मनले भयो कि अब हामीले जनकपुर जानकीजीको नगरमा बसेको होइन, हामीले त्यहाँको दाना पानी खाएको हुर्केको मान्छे, अनि हामीलाई आएर एकचोटि त्यो गाली हिसाबले भयो, त्यसको उहाँको हाम्रो मनमा भित्री आयो कि ठिक छ, जनकपुरको अलि समाजसँग अरू पनि युवासँग जोडेर यो बाटो, यो मन्दिर, यो हस्पिटलहरू सफाइ गरौँ, पछि गएर हाम्रो काठमाडौँबाट या जहाँबाट पनि आउँदै अब आउनुहुन्छ भने उहाँहरूलाई राम्रो। त्यसै कारणले हामीले सफाइ अभियानमा पनि हामीले 5-7 वर्षदेखि लागेको छौँ। त्यस कारणले के छ कि हामीले एक दिन सफाइ गरिदिन्छु भने त्यसले सफाइ त हुनेवाला पनि छैन, तर त्यसले हामीले जब सफाइ चालु गऱ्यो भने अहिले 25औँ ठाउँमा सफाइ भइरहेको छ जनकपुर धामलाई सुन्दरीकरण बनाउनुको लागि। अनि हरेक घर घरको मान्छेलाई पनि अब सफाइको बारेमा हामीहरू जनचेतना जगाइरहेको छु अहिले कि हाम्रो जनकपुर धाम अब राजधानी 2 नम्बर प्रदेशको भयो। केही दिन पहिला भारतको महामहिम नरेन्द्रजी मोदी आउनुभएको थियो, उहाँको सफाइ अभियान जो स्वच्छता अभियान चलाइराख्नु भएको छ, उहाँको पुरै दुनियाँमा त्यसको चर्चा छ। त्यसै कारणले हामीले पनि सोच्यो कि जनकपुर धाममा कमसेकम सफाइ गरौँ। उहाँले सफाइको पनि कुरा गर्नुभएको थियो जनकपुर धाममा। अनि त्यसको पछि तपाईँको धेरै नै देश विदेशबाट मान्छे आउन लाग्यो, किनकि मोदीजी आउनुभएको थियो त्यति बेला जनकपुर धामको चर्चा ज्यादा भयो। अनि त्यसमा पनि फेरि कचराको पनि चर्चा भयो। त त्यस कारणले हामीहरू जनकपुर धामवासी त्यहाँ नगरपालिका 2 नम्बर सरकारहरू छँदैछ, तर हामीहरू त 5, 7, 8 वर्षदेखि सफाइमा लागेको छौँ। अब हाम्रो काठमाडौँको पोखराको जहाँको पनि साथीहरू जान्छ भने उहाँलाई अचम्म लाग्छ कि 5 वर्ष पहिला हामीले कस्तो हेरेको थिएँ, तर अहिले कस्तो राम्रो भएको छ। तर अहिले पनि त्यति राम्रो जस्तो हामीहरूको सोच छ त्यति राम्रो भएको छैन। हामीहरू लागेको पनि छु सफाइमा।
अनि यो सफाई अभियानमा लाग्दै गर्दा तपाईँले भोग्नु भएको केही कठिनाइहरू पनि त होला। जहाँ तपाईँ सफा गर्न जानुहुन्छ त्यहाँको व्यक्तिहरूबाट तपाईँले एक दिन सफा गरिदिँदैमा त्यो सफा त पक्कै हुँदैन, तपाईँ सिम्बोलिक गर्नुहुन्छ, तर त्यहाँ पाउनु के भएछ? उहाँहरूले गरिराख्नु भएछ सफाइ कि गरिराख्नु भएको छैन?
समस्या त्यहाँ छ, समस्या एक दुईटा कुराको लागि पनि छ। हामीले सफाइ गरेर आउँछु। केही दिन पहिला 1.5-2 वर्ष पहिला जब जनप्रतिनिधिहरूको चुनाव भएको थियो त्यति बेला पोस्टर अत्यधिक लागेको थियो तपाईँको वालहरूमा, जानकी मन्दिरदेखि हरेक ठाउँको वालहरूमा। अनि त्यो पनि तपाईँको बाहिरबाट मान्छेहरू आउँथ्यो, बाहिरबाट श्रद्धालुहरू आउँथ्यो भने एकदम इज्जतै पर्ने कुरो थियो। मैले सोचेँ कि त्यो पनि साफ गरौँ सफाइको साथसाथ। मैले सफा गर्दै गएँ, मान्छेले साट्दै गयो। सफाइ मैले गर्दै गएँ, पोस्टर 8-8 चोटि मैले सफाइ गरेँ, तर मैले छाडेन। पछि गएर तपाईँको के भयो कि नगरपालिकासँग पनि कुरा गरेँ कि हजुर त्यहाँको मेयरहरू साहेबसँग कि नियम कानुन बनाउनु पर्यो। हामीले सफाइ गर्दै गएँ, त्यहाँ तपाईँको अलि केही पोस्टर नसाटो भनेर केही जुर्माना लाग्छ भनेर अनि सुधार हुन्छ। त्यस्तै गरेर समस्या अलि के छ जनकपुर धाममा कि 20 वर्षदेखि जनप्रतिनिधि विहीन थियो, अब जनप्रतिनिधिहरू आएको छ। समस्या त्यहाँ अहिले पनि अलि ट्र्याक्टरहरूको व्यवस्थापन छ। साइड फिल्डको सबभन्दा ठुलो समस्या छ जनकपुर धाममा। अब राजनीतिकर्मीहरूको उहाँहरूको अब भित्री के कसो छ त्यो त जनतालाई त थाहा छैन, तर साइड फिल्ड अब कचरा त हुन्छ, तर त्यसको लगेर अब फ्याल्नु कहाँ, त्यस कारणले पनि
यो भर्खरै नेपालगञ्जमा सहरी विकास मन्त्रीले डम्पिङ साइट एउटा उद्घाटन गर्नुभएछ। जनकपुरमा डम्पिङ साइटको बारेमा कन्सेप्ट तपाईँहरूले दिनुभएछ कि त्यहाँको स्थानीय सरकार, प्रदेश सरकार र सङ्घ सरकारले?
डम्पिङ साइडको त्यहाँ ठाउँ ठाउँमा दुई ठाउँमा कुरा भइरहेको थियो। एउटा 52 बिघा भन्ने छ, एउटा जनकपुरमा 5-10 किलोमिटर अगाडि के नाम भन्ने त्यहाँ। तर अब उहाँको राजनीतिक कर्मीले गर्दा के भयो कि अब उहाँको गाउँले मान्छेहरू भन्छ कि होइन यहाँ कचराहरू हाल्छ भने गनाउँछ भनेर, त्योहरूको आपसी विवादको कारणले गर्दा, यो राजनीति कारणले पनि गर्दा, राजनीति आफैमा आपसी विवादको कारणले गर्दा अहिलेसम्म पनि डम्पिङ साइट त्यहाँ बनेको छैन। अहिले पनि कुनै कुनै पर्सनलीको जमिनहरूमा अहिले पनि त्यो कचराहरू फ्यालिरहेको छ। कहिले त्यो बन्द गराइदिन्छ भने 10-10 दिनसम्म कचरा उठ्दैन। त यो एउटा जनकपुर धामको ठुलो समस्या छ डम्पिङ साइट। सबै यसमा त सबै राजनीतिक दलहरू मिलेर, समाजको मान्छेहरू मिलेर यो डम्पिङ साइटको विकास होस् गरोस्, अनि डम्पिङ साइट बन्यो भने हाम्रो जनकपुर धाम अरू पनि सफाइ रहन्छ।
अनि यहाँको सफाई अभियानदेखि लिएर यो जुन अलिकति असहायहरूलाई जुन संरक्षण गर्ने काम गर्नुहुन्छ त्यसमा सरकारको कस्तो सहयोग पाउनुभएको छ?
अहिलेसम्म मैले 1100 रुपियाँ पनि पाएको छैन सरकारी स्तरदेखि। मैले कहाँबाट फेरि गरेको छु, जनकपुर धाममा हाम्रो साथीहरू धेरै नै छ र जनकपुर धामका हाम्रो समाज धेरै नै राम्रो हुनुहुन्छ, उहाँको दिलमा दया पनि छ। त्यहाँ जो पनि काम हामी गर्छु भने 10,000 20,000 50,000 यदि कुनै गरिबहरूमा लाग्यो भने 2, 4, 10वटा साथीनिर गएँ, 2, 4, 10,000 रुपियाँ 2, 4 हजार रुपियाँ लिएर उहाँको काम भइहाल्छ। कसैको छोरीको बिहे पनि असहायलाई गर्नुपर्छ भने 10-20वटालाई मिलेर 2-4 हजार लिएर लाख 1.25 लाख रुपियाँमा छोरीको अलि त्यही पलङ सलङ यताउति सामानहरू दिएर पनि गराउँछु। सरकारी स्तरले एउटा पनि सहयोग हामीले पाएको छैन, समाजले तर धेरै नै सहयोग गरिराख्नु भएको छ यस काममा।
अनि समाजले तपाईँलाई सहयोग गरिरहेको छ, यहीमा अलि जोड्न मन लाग्यो, यो स्वच्छता अभियानसँगै सौन्दर्यीकरण जुन जनकपुर चलिरहेछ यसमा भर्खर सोसल मिडियादेखि लिएर तमाम ठाउँमा व्याख्या भइरहेको छ, जानकी मन्दिरको वाल तोडेर एउटा व्यक्तिको घर बचाउने प्रयास हुँदैछ, के भन्नुहुन्छ?
जनकपुर धामको समस्या पनि भन्नुहुन्छ भने यस्तै छ, करिब करिब 90% त काम करिब करिब सकेको छ, अलिअलि काम बाँचेको छ। हुन त वास्तविकमा हरेक ठाउँमा सार्वजनिक ठाउँ अहिले कति ठाउँमा टुटेको थिएन। अनि जानकी मन्दिरनिर उहाँहरूको के राजनीति भयो, अब त्यो त मेयर साहेबहरू अनि त्यहाँको जो ठेकदारहरूलाई कुरा थाहा होला। त्यसमा वास्तविकमा के छ कि एकचोटि टुटेको थियो, फेरि बिचमा बन्द भयो। यदि वास्तविकमा हरेक ठाउँमा अलि सार्वजनिक ठाउँ यदि टुटेको छैन भने त्यो जानकी मन्दिरलाई पनि नटुट्नु पर्ने हो, किनकि हामीहरूको धरोहर, हामीहरूको शिरमोर त जानकी मन्दिर छ। यदि जानकी मन्दिरै छ भने हामीहरू छु, हामीहरूको सन्तान आउनेवाला पनि हुन्छ नि, हामीहरूको गार्जियन पनि छ उसैको लिएर, अनि उसैको अस्तित्वमा यदि फरक पर्यो भने हामीहरूको सबैको इज्जत जाने कुरो हुन्छ क्या। र त्यसका जो समस्या छ, यदि जो मान्छेलाई बसाएर एकचोटि बृहद रूपले सामाजिक स्तरमा पनि बसाएर यदि त्यसको अगाडिको जो घरपट्टिहरू छ उसलाई सम्झाइकन कि हाम्रो जानकी मन्दिर नटुटोस् भनेर अलिअलि तपाईँहरू दिइदिनुहुन्छ भने दिन पनि सक्थ्यो, त्यो वाल बच्न पनि सक्थ्यो।
अनि त्यहाँनिर तपाईँको जानकी मन्दिर सौन्दर्यीकरणको नाउँमा जुन बजेट आएछ त्यो कहीँ यो गुणस्तरहीन कामले गर्दा दुरुपयोग त भइरहेको छैन, के भन्नुहुन्छ?
हाम्रो एउटा के भनाइ छ कि आजभन्दा 7-8 वर्ष पहिला हामी जानकी मन्दिरको साइडको इलाकामा जहाँ शौचालयहरू छन् त्यहाँ धेरै नै समस्या थियो, पुरै शौचालयको पानीहरू आइरहेको थियो। म पनि त्यति बेला पनि समाजले अलि पैसा लिएर 3-4 लाख 5 लाखको काम ढलान सलान त्यो भित्री पाइपहरू दिएर गरेको थिएँ। तर यहाँ त समस्या कहाँ खडा छ, हामीहरूको 2 नम्बर प्रदेशको अब दुर्भाग्य भनौँ, कुनै पनि काममा कमिसनको खेला भइहाल्छ। हाम्रो म यो दावा गर्छु हरेक इन्टरभ्यूमा कि यो पुरै नेपालको सबै प्रदेशमा सबभन्दा राम्रो सुन्दर हाम्रो 2 नम्बर प्रदेश हुन सक्छ। अनि सबै हामीहरूको नेता, सबै हामीहरूको समाजको मान्छे इमान्दारीपूर्वक काम गरोस्। बजेट त आउँछ, आधीभन्दा ज्यादा फ्रिज भएर गइहाल्छ। अहिले पनि अब जानकी मन्दिरको समस्या आएको छ। अब जानकी मन्दिरको पनि पैसा अब तलमाथि गरेर त्यहाँ काम अलि राम्रो भएन भने यो त एउटा बेइज्जती हुने काम हुन्छ। अनि जो पनि त्यसमा दलाली गर्यो अनि पैसा खायो भने त्यसको त एकदमै खराबै कुरा भयो। किनकि अब जानकी मन्दिरको सौन्दर्यकरण गर्नको लागि अरू ठाउँमा त ठिक छ, जो पनि तलमाथि गरोस्, तर हाम्रो यो जानकी धाम, जानकी मन्दिरले पुरा दुनियाँ पुरा विश्वमा हामीहरूको पनि पहिचान बनेको छ। अब हाम्रो आफ्नै माताको घरमा, आमैको घरमा अब यस्तो दुई नम्बरी काम भयो भने त एकदम दुर्भाग्य काम भयो, नहुनुपर्ने काम छ।
अनि त्यसलाई रोक्नको लागि के आन्दोलन फेरि गर्नु आवश्यक छ? पूर्व आन्दोलनको रूपमा चिनिएको एउटा सहर छ, विगतमा जति जति विकास भए त्यो सब आन्दोलनबाट नै भएको मानिन्छ। त्यो ठाउँमा यो जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा तपाईँहरू सूचीकृत गराउने र त्यसको लागि पनि आन्दोलन गर्नुपर्ने, व्यक्तिको विरोध गर्दै हुनुहुन्छ कि सरकारकै विरोध गर्नुहुन्छ त्यहाँ?
व्यक्तिगत कहाँ गर्ने, सरकारले त्यो काम गराइराख्नु भएको छ। 2 नम्बर प्रदेशको सरकारले यो राम्रो कुरा हामीहरूको पनि सुन्नमा आएको थियो कि 2 नम्बर प्रदेशको मुख्यमन्त्रीजीले पनि भन्नुभएको थियो कि जानकी मन्दिरको सौन्दर्यकरण गर्नको लागि जो पनि गर्नुपर्छ भने हामी तयारी छु भएर भनेर भन्नुभएको थियो। तर काम पनि चालु भयो। यो एकदम स्वागत योग्य काम उहाँले गर्नुभएछ। तर यो बिचमा जो अब कामै गर्नुहुन्छ, अब त्यसैमा अब 2 नम्बर काम भइहाल्छ, यदि दसैँ 2-4 सालपछि त्यो फेरि फुटिहाल्छ भने हाम्रो त्यो कामै फेरि नै लाग्ने काम भइहाल्छ। योभन्दा त बरु पहिल्यैको राम्रो हुन्थ्यो। जहाँ पनि जो पनि गरोस्, तर कमसेकम जानकी मन्दिरको जो सौन्दर्यकरणको लागि जो पैसा आएको छ त्यसमा कुनै पनि हिनामिना नहोस्, यदि एकदम राम्रो काम गरोस्। बरु त्यसमा समाजसँग पनि पैसा आदि जरुरी छ भने हामी लिएर दिन्छु, त्यसमा जति पनि लाग्छ भने। जनकपुर धामको समाजले जानकी मन्दिरको पहिला पनि हामीहरू काम गराउँथ्यो भने चन्दाहरू दिन्थ्यो। अहिले पनि म भन्न चाहन्छु यो हाम्रो मिथिला टिभीको माध्यमले कि अहिले पनि यदि त्यस्तो पर्यो भने म जनकपुर धामवासीसँग पैसा लिएर जानकी मन्दिरमा लगाउनलाई तयार छु, तर त्यसमा तलमाथि नहोस्, एकदम गुणस्तरीय काज होस् जानकी मन्दिरको।
आदरणीय दर्शकवृन्द, हामी निरन्तर संवादमा हुनेछौँ, कुरा हाम्रो जारी नै छ। एकछिनको लागि हामी व्यापारिक विज्ञापनको विश्राम लिँदैछौँ। पुनः हामी कार्यक्रममा स्वागत गर्न चाहन्छौँ। अब हाम्रो बीच हाम्रो सेवकजी अर्थात् बैद्यनाथ शाहजी हुनुहुन्छ। बैद्यनाथ शाहजी, हामी कुरा गर्दै थियौँ, यो सन्दर्भ हाम्रो जनकपुर नगरीको मात्रै नभएर यो देशकै सन्दर्भ छ।
जी।
अहिले तपाईँहरू जनकपुरलाई स्वच्छता अभियान, वीरगञ्जको स्वच्छता अभियान, राजविराजको स्वच्छता अभियान गर्दै गर्दै तपाईँहरू पोखरा र काठमाडौँसम्म पुग्नु भएछ।
र अहिले यो कार्यक्रम कहाँनिर र कहिले गर्दै हुनुहुन्छ?
हाम्रो के सोच हुन्छ कि म जहाँ पनि जाउँ, आफ्नो त घरमा जनकपुर धाममा त गरिरहेको छु, तर जनकपुर धामभन्दा बाहिर जहाँ पनि जाउँ भने त्यहाँको समाजलाई यो सफाइ भनेको मतलब के हो, हामीहरू के गर्न चाहन्छौँ, सफाइ गरौँ अनि जागरुक पारौँ। त्यस कारणले हामी जहाँ पनि जान्छु भने त्यसको भोलि या पर्सिपल्ट त्यहाँको समाजको साथमा मिलेर सफाइ गर्छु। 2-3 दिन पहिला सिरहा पनि गएको थिएँ, त्यहाँ पनि भएको थियो। केही दिन पहिला पोखरा गएको थिएँ, त्यहाँ पनि भएको थियो। अब भोलि पनि यहाँ सिंहदरबार, भोलि पनि तपाईँको हनुमान ढोकानिर सफाइ कार्यक्रम, यहाँको महर्जन जो उहाँ पनि पुरै नेपालमा गइराख्नु भएको हामीहरूको कन्ट्याक्टमा हुनुहुन्छ, उहाँ पनि को साथमा कुरा भएको थियो कि हामी पनि आइरहेछु भनेर। त हामीहरू साथ मिलेर भोलि यहाँ काठमाडौँ पनि सफाइ गर्ने। केही दिन पहिला शिवरात्रिको थियो यहाँ मेला, त्यस मेलामा मलाई पनि त्यहाँको स्टलहरू लागेको थियो, त्यसमा बोलाएको थियो, त्यसमा मलाई सम्मान गर्नुभयो उहाँहरू 2-3वटा स्टलमा। तर मैले भने यो सम्मानले मलाई केही हुँदैन। भोलिपल्ट 20,000 मान्छेभन्दा बढी खाएको थियो, त्यसमा कचरा यति धेरै थियो। मैले भने कि भोलिपल्ट यसको अलि सफाइ गरिदिनुहुन्छ भने धेरै नै मलाई खुसी लाग्थ्यो सम्मानभन्दा ज्यादा। उहाँले अब भन्यो कसरी हुन्छ भनेर, मैले भने 5-10वटा तपाईँ मान्छे आउनुहोस्, म पनि रहन्छु अनि मान्छे भइहाल्छ, सफाइ हुन्छ। भोलिपल्ट जब मैले 5-7वटा मान्छेसँग चालु गराएँ भने यहाँ काठमाडौँको लोकल लोकल पनि युवाहरू आउनुभयो, 200-300 जति मान्छे भएर पुरै सफाइ पनि गरेको थिएँ, विगत दिनमा पनि गरेको थिएँ काठमाडौँको पनि।
यो विगतमा हामीले भारतको यसो राजनीतिलाई अलिकति हेर्ने हो भने त्यहाँ एकजना केजरिवाल, अरविन्द केजरिवालजी रेज गर्नुभयो त्यही स्वच्छता अभियान, जहाँ जाँदा पनि झाडु लिएर। के हामी बैद्यनाथ शाहलाई त्यही अरविन्द केजरिवालसँग दाज्न सक्छौँ?
होइन, उहाँको बेग्लै कुरो थियो होइन। हाम्रो अहिले पनि अब के छ कि म त्यति ठुलो मान्छे पनि छैन, सानो मान्छे छु एउटा, त्यसै कारणले मैले सेवकै भनाइ पनि रहेको छु। अनि त्यत्रो ठुलो सपना पनि हेर्न अलि राम्रो लाग्दैन। मैले जो अहिले गरिरहेको छु त्यसमा पुरै नै सन्तुष्टि छु। जहाँ पनि इन्टरभ्यू हुन्छ भने मसँग यही कुरो सोध्छ कि नेता बन्नुहुन्छ कि बन्नुहुन्न, तर मैले बिना नेता बनिकन नै अहिले जो समाजको काम गरिरहेको छु, यदि नेता बन्यो भने सबै बिर्सिन्छु कि। त्यसै कारणले मेरो यो सोच रहन्छ कि जुन पोजिसनमा म अहिले छु त्यही पोजिसनमा काम अगाडि पनि गर्दै जाउँ अनि जति पनि समाजको लागि म जनकपुरै धामको नभएर पुरै नेपालैको मैले चाहन्छु भने चाहेको छु कि जहाँ पनि जाउँ भने केही गरिब असहायहरूलाई सहयोग गर्न सकौँ भने, सफाइ गर्न सकौँ भने मेरो लागि यही सबभन्दा ठुलो कुरो
त अहिले तपाईँलाई यस्तै अवस्थामा एउटा व्यवसायी भएर सफाई अभियानदेखि लिएर असहाय संरक्षण गर्नुभन्दा यदि तपाईँ राजनीतिमा एन्टर गर्नुहुन्छ र ठाउँ पाउनुहुन्छ भने राष्ट्रलाई राम्रो तरिकाले सफाइ गर्न सक्नुहुन्छ नि। कस्तो मान्नुहुन्छ यसलाई?
होइन।
अवसरको रूपमा लिनुहुन्छ कि नै?
सफाइ त के छ कि हामीहरू वास्तविकमा ठानेकै छु, हरेक ठाउँमा सफाइको कुरो पनि अब काठमाडौँ पनि आएको छु भने यहाँ पनि सफाइ कसरी राम्रो हुन्छ त्यो पनि लागेकै छु। अनि सबभन्दा च्यालेन्ज त वास्तविकमा जनकपुर धामैको हामीले लिएको छौँ, किनकि जन्मधरती त्यहाँ हो अनि त्यहाँ मान्छे पनि अब अत्यधिक आउन पनि लागेको छ होइन। हामीहरू त्यहाँ यही माध्यमले मेयर साहेबसँग पनि कुरा बिचबिचमा गर्दै रहन्छु कि यो सफाइमा हामी अरू के के गर्न सक्छु हजुरहरूको साथमा। हामीलाई त पावरहरू केही पनि छैन, म एक्लै मान्छे, जरुरी पऱ्यो भने सबै आइहाल्छ। त्यहाँको हाम्रो सबभन्दा ठुलो सहयोगी त्यहाँको योग शिविरहरू छ, त्यो सबैमा काम आउँछ होइन। सफाइ त गर्नै पर्छ। हाम्रो केही अञ्चल अस्पतालको कुरा आएको थियो बिचमा, अञ्चल अस्पताल नर्कै जस्तो थियो। अहिले 3-4 सालदेखि को मान्छे जान्छ अञ्चल कुनै पनि अस्पतालमा राम्रो हेर्नको लागि। तर मैले साफ त गरेँ, तर त्यहाँको डाक्टर साहेबको सिस्टम अहिले साफ भएको छैन। पुरैको पुरै जनकपुर धाममा बिचबिचमा आउँदै रहन्छ कि डाक्टर समयमा बस्दैन। हामीले आग्रह पनि गर्न चाहन्छौँ कि डाक्टरहरूको जो उहाँको टिम छ, मेरो जो मेहनत गरेको छु मैले फ्रीमा आफ्नो झाडु लिएर आफ्नो मास्क पन्जा लिएर मैले गरेको छु, मेरो पनि नाम जुडेको छ हस्पिटलमा। डाक्टर साहेबहरू समयमा बसिदिनुहुन्छ भने मेरो पनि अलि नाम बढ्छ।
अनि जनकपुर अस्पतालको कुरा ल्याउनु भयो, एउटा कुरा एकदम भन्नै मन लाग्यो र सोध्न पनि जान्न मन लाग्यो। त्यहाँका अस्पतालमा रोगी गएपछि त्यसलाई क्लिनिकतिर पठाउने जुन वातावरण छ भन्ने सुनिन्छ नि, के भन्नुहुन्छ, कतिको छ?
हो, सुनिएको छ। समस्या कहाँ छ कि 25-50 सालको कुनै चिजको जङ लागेको हुन्छ, उसलाई बिस्तारै बिस्तारै दूर गर्नुपर्छ। त्यहाँ मैले उहाँको पहिलाको पनि मेसो हुनुहुन्थ्यो राम परीक्षण यादवजी, उहाँको पनि साथमा काम गर्दै थिएँ। अहिले नागेन्द्रजी पनि आउनुभएछ। धेरै चिज सुधार भएको छ। जस्तो सफाइको नर्कीको नामले जान्दै थियो। अहिले मैले वादा गरेको थिएँ कि साल दुई सालको भित्रमा कसैलाई पनि रुमाल नाकमा बिना छोपिकन घुम्न पाउँ जान्छ भनेर यो वातावरण मैले बनाएको छु। त्यसमा 20 वर्षदेखि खाना बन्द थियो असहायहरूको लागि। मैले आफ्नो घरबाट त्यहाँ खाना खुवाउँदै थिएँ, त्यो खाना चालु भएको छ। सबभन्दा ठुलो त्यहाँ समस्या थियो कि मान्छेले बाहिर बाहिर भेजिदिन्थ्यो, आइसियु मसिन थिएन। पहिलाको मेसुसँग हामीले मिलेर उहाँलाई पनि घचघचाएर त्यो आइसियु मसिन पनि चालु गरेको छु। धेरै चिज सुधार। तर एउटा सरले जो भन्नुभयो कि त्यहाँको डक्टरहरूलाई बाहिर भेजिदिन्छ भने यो पनि सुन्न आइरहेको छ, त्यसमा पनि अलिअलि कन्ट्रोल भइरहेको छ। तर एउटा अरू समस्या छ त्यो जनकपुर अञ्चल अस्पतालमा। समस्या के छ कि त्यहाँ अब प्रादेशिक हस्पिटल त भयो, तर त्यहाँको मेन पावरहरू त न्यून छ। मान्छेले अब पहिलाभन्दा 10 गुणा 20 गुणा ज्यादा बढी आइरहेको छ। अब नाम पनि धेरै नै चलेको छ, तर अब त्यहाँ डक्टरहरू थपेको छैन, नर्सहरू थपेको छैन। म पनि भित्री लागिरहन्छु। मलाई यो आग्रह छ कि उहाँको कमसेकम 2 नम्बर प्रदेशको अहिले मुख्यमन्त्रीजी पनि कहीँ सुन्नुहुन्छ भने यो हाम्रो अञ्चल अस्पताललाई अब प्रादेशिक भइसक्यो, त्यसमा कसरी थपाउँछ, 500 बेड पनि थप्नुपर्ने छ। मान्छे ज्यादा आउँछ, तलै सुतेको हुन्छ। हामीले पनि हेर्छौँ भने एकदम इज्जत जाने जस्तो लाग्छ। त्यसमा पनि बेड थपोस्, त्यहाँको डक्टर थपोस्, नर्सहरू थप्नुपर्छ।
अनि जनकपुर अस्पताल सुधार होला, त्यसको लागि तीनटा कुनै व्यवस्थापकीय सल्लाह, व्यवस्थापन पक्षमा कस्ता कुराहरू यदि ल्याइयो भने जनकपुर अस्पतालको अवस्था योभन्दा अझै राम्रो हुन सक्छ। किनभने विगतमा हामी पनि त्यहाँ गएर हेरेका छौँ, त्यहाँ बाहिरबाट आउने मान्छेले गर्ने फोहोरभन्दा त्यहाँ कर्मचारीहरू गुटखा खाएर जहाँ पाए त्यहीँ फाल्ने, सुर्ती खाएर जहाँ पाए त्यहीँ फाल्ने, यो कारणहरूले पनि गन्दगी भइरहेछ। यसलाई के सुझाव दिनुहुन्छ, एकदम बुदागत रूपमा दिनुहोस्।
यो तपाईँको जस्तो सरले भन्नुभयो कि त्यहाँ अब सफाइको त वास्तविकमा भन्नुहुन्छ जिम्मा नै हामीले लिएको छु। अब त्यो गुटखा यताउति सबैको बोर्ड हामीहरू लगाउँछु, त्यो बन्द पनि। त्यहाँ अब हाम्रो के सोच छ, एउटा मन्दिर छैन, त्यसमा मन्दिर बनाऊ, गार्डन बनाऊ, मान्छे गएर बसोस्, मेरो यस्तो सोच छ। त्यो बिचमा अमरचन्द अनिल दाईहरू हामीहरू सबै मिलाएर त्यसमा अरू संस्थासँग पनि मिलेर त्यो गार्डनको अगाडि बढाउनको लागि हामीहरू गमलाहरू फुलहरू पनि लगाउन चालु गरेको छु। आउनेवाला समयमा यसमा डक्टर थपोस् र डक्टरहरूसँग मेरो यो बिन्ती थियो, त्यहाँ पनि मैले भनिरहेको छु, भन्दै पनि रहन्छु कि 4 घन्टा तपाईँको ड्युटी छ भने दिनुपर्छ। यो बिचमा 1 घन्टा तपाईँहरू ड्युटी दिएर आफ्नो क्लिनिकमा जानुहुन्छ भने त्यस कारणले यो हस्पिटल चल्दैन। अब ड्युटी फुल गर्नुपर्छ अनि मेन पावरहरू थप्यो भने हाम्रो अञ्चल अस्पताल, यो प्रादेशिक अस्पताल धेरै नै राम्रो आउनेवाला समयमा हुन्छ।
अनि भर्खरै योग दिवसमा त्यहाँको मुख्यमन्त्री पनि तपाईँहरू सबैजनाले जानकी मन्दिरमा योग गर्नुभयो, योसँग जोड्नुभयो। स्वास्थ्य सेक्टरमा यसले पनि एउटा राम्रो पहल ल्याउला। योगको अवस्था जनकपुरमा कस्तो छ?
म योगको जनकपुरको प्रचारक हो। मैले जनकपुर धामको जति पनि योगहरू भइरहेको छ म त्यसमा सबैमा छु, मिडिया प्रभारी पनि त्यसको छु म। अनि जनकपुर अञ्चल जनकपुर धाममा जति पनि राम्रो राम्रो सामाजिक काम पनि हुन्छ, उहाँहरू पनि आउनुहुन्छ। योग त गर्नै पर्छ, योग गर्नुहोस् 1 घन्टा 1.5 घन्टा, अनि भर दिन फ्रेस रहन्छ। यो पुरै 2 नम्बर प्रदेश छैन, पुरै नेपालैमा यो प्रथमपल्ट जनकपुर धाममा यो जो भएको थियो योग दिवस अहिले केही दिन पहिला, यो डाइरेक्ट इन्डियामा पनि प्रसारण भएको थियो, इन्डियाको टिभीबाट पनि। यसले मोदीजी आउनुभएको थियो, मोदीजी पनि योगदेखि धेरै नै प्रसन्न हुनुहुन्छ। त त्यस कारणले गर्दा योगले अब जनकपुर धामको पनि नयाँ एउटा आयाम पनि थपाउँछ त्यहाँ।
यहाँ एउटा समाजसेवी, समाजलाई जहिले पनि उचित बाटोमा लग्न प्रयासरत सेवक बैद्यनाथ शाह। सेवक बैद्यनाथ शाहले एकातिर जनकपुर सफाई अभियान चलाउनु भएछ भने अर्कोतिर जनकपुर मधेसीकरण भइरहेछ। किनभने त्यहाँ विगतको जुन बसोबास थियो त्यहाँ केही न केही अभाव खल्केको छ। एक समुदाय त्यहाँबाट विस्थापन हुने अवस्था आएको थियो, त्यसलाई कसरी पुनर्स्थापन गर्नुहुन्छ, केही छ यहाँसँग रोडम्याप?
छ किनकि अब जनकपुर धामबाट त्यति बेला अलि असहज बनेको थियो। हाम्रो नेपाली दाजुभाइहरू जो नेपाली के भन्नु, नेपाली त सबै छँदैछ, जो हामीहरू पहाडी मुलुक के भनौँ, जस्तो उहाँ जो बस्नुभयो त उताको मान्छे यता पनि बसेको छ। त्यति बेला अलि तराईमा जो अन्डरग्राउन्ड मान्छेहरू थियो त्यसो धाक धम्कीमा आउन त उहाँहरू पनि आएको छ, हामीहरू पनि उहाँहरूसँग पनि भेट्छु। तर उहाँहरूको दिल अहिले पनि जनकपुर धाममा बसेको छ कि अहिले पनि भन्छ कि अब हामीहरूलाई यहाँ मन लाग्दैन, म जनकपुर धाममा बस्छु भनेर। हामीहरू पनि उहाँहरूलाई पनि इन्भाइट गर्छु, होइन आउनुहोस् तपाईँहरू जनकपुर बस्नुहोस्। मिक्स कल्चर धेरै नै हरूको उहाँहरू हामीहरू सबै दाजुभाइ बनेर नै बसेको थिएँ। अनि हामी आग्रह पनि गर्न चाहन्छु, हामी जनकपुर धामका यति विकास यति सबै थोकमा लागेकै छु कि जति पनि उहाँबाट आउनुभएछ सबै पुनः जनकपुर धाममा आउनुहोस्, हामीहरू साथमा मिलेर त्यहाँ बसौँ। अरू पनि किनकि आउन अब चालु गरेको छ, जनकपुर धाम 2 नम्बर प्रदेशको राजधानी भएको छ, त्यस कारणले गर्दा धेरै नै अब पुरै नेपालीको मान्छे बिस्तारै बिस्तारै त्यहाँ जनकपुर धाममा अब आउन चालु गरेको छ। अब
अब आउँछ भन्ने विश्वास गर्नुहुन्छ, मिक्स कल्चर बन्छ।
एकदम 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 मिक्स कल्चर बन्छ एकदम।
अनि यहाँसँग एउटा कुरा एकदम बजारमा जुन अहिले चलिरहेको संवाद छ त्यो ल्याउन चाहेको मैले। सामान्य रूपले कुराहरू चलिरहेछ, कान एक कान दुई कान मैदान हुँदै तपाईँ कहाँ पनि पुग्यो होला यस्ता कुराहरू कि बैद्यनाथ शाह भविष्यका मेयर हुन् जनकपुरको, के जवाब दिनुहुन्छ उहाँहरूले?
यो अब इन्टरभ्यूको अन्तिम जस्तो मलाई लागिरहेको छ, किनकि हरेक ठाउँमा इन्टरभ्यू त हुन्छ, तर यो प्रश्न अन्तिममा सोध्छ हामीसँग होइन। मान्छेले किन सोध्छ कि वास्तविक कुरा, मेरो 50वटा स्टाफ छ, मैले त्यो काममा बिजी रहन्छु, त्यसको पछि पनि अब 2-4-5 घन्टा डेलीको डेली मैले दिइरहेको छु यो काममा। किन दिइरहेको छ बैद्यनाथ शाहले? आफू पैसा पनि लगाएर समाजसँग मागेर। तर मेरो के सोच छ सर कि मेरो यदि 1 घन्टाको प्रयासले कुनै गरिबलाई कुनै असहायलाई यदि मद्दत भयो भने मलाई सन्तुष्टि पनि हुन्छ, उसको काम पनि हुन्छ। मेरो 1 घन्टा बिहानको मान्छेले चियाको पसलमा बसेर मेरो हिन्ताइ गर्दै रहन्छ, तर मेरो सफाइमा आउँदैन। मेरो 1 घन्टाको मेहनतले गर्दा यदि हाम्रो जनकपुर धाम सफा भयो, पुरा नेपाल सफा भयो भने हाम्रो पनि त इज्जत बढ्छ नि। म पनि जनकपुर धाममा बसेको छु, जानकी माताको अन्न मैले खाइरहेको छु, मेरो पनि कर्जा छ उहाँको। अझ जनकपुर धाममा आएर कुनै मान्छेले गाली दिएर जाँदा जनकपुर धेरै कचरा छ भने यो त बर्दाश्त नहुने कुरो छ। त्यसै कारणले यो ठानेर मैले यो कामहरू गरिरहेको छु।
भने भन्न सक्छौँ हामी अर्थात् कि तपाईँ राजनीतिमा छिटै आउँदै हुनुहुन्छ,
होइन, मैले त्यो त भनेको छैन कि म राजनीतिमा आउँछु। मैले त्यो भनेको छु म बिना राजनीतिमा पनि आएर योहरू काम गरिरहेको छु अनि यही काम गर्दै पनि रहन्छु। अहिलेसम्म मलाई राजनीतिमा आउने कुनै पनि मनसाय छैन।
राजनीति नगर्ने भन्ने सोच तपाईँले राख्नुभयो होला, तर जन दबाब जुन छ त्यो सिर्जना भयो भने तपाईँ चुनाव लड्नुहुन्छ कि नै मेयरको?
एकदम एकदम होइन होइन, अब भोलिको कुरा त केही जान्दैन, तर अहिलेसम्म मेरो दिलमा यो राजनीतिमा आउने पनि कुरै छैन, किनकि मेरो अहिले पुरै नेपालैमा काम भइरहेको छ।
एक शब्दमा उत्तर दिनुहोस्।
मेरो यो भनाइ छ कि म बिना नेता बनिकन पनि पुरै नेपालमा म काम गरोस्, पुरै नेपालमा म नाम जानोस्। अहिले पनि सरलाई थाहा पायो कि काठमाडौँ आउनुभएछ भनेर सरले बोलाएर इन्टरभ्यू गराउनु भयो। म यही चाहन्छु पुरै नेपालमा पहाडमा तराईमा जहाँ पनि जाओस्, ए बैद्यनाथ शाह आएछ भनेर, सेवक आएछ भनेर मलाई प्यार गरिदिनुहोस्, म यही चाहन्छु।
नेता त तपाईँ बनिसक्नु भएछ, चाहे त्यो कुनै पार्टीसँग नजोडिनु भयो होला, आउँदो समयमा सायद जोडिन पनि सक्नुहुन्छ। यदि अफरै आयो भने कुन पार्टीलाई स्वीकार गर्नुहुन्छ तपाईँ?
म कुनै पार्टीमा जाँदैन, म जनतानिर जो अहिले लागेको छु त्यसैमा रहन्छु। मलाई कुनै पार्टीमा अहिले जानु कुनै पनि मनसाय पनि छैन। अहिले केही दिन पहिले कुरा भएको थियो जनकपुर अञ्चल अस्पतालको बारेमा अध्यक्ष बनाउने कुरा, हाम्रो पनि नाम गएको थियो। त्यसमा सुनेको थिएँ मैले, एउटा दुईवटा मान्छेले भन्यो कि तपाईँको नाम तर गयो, तर भन्यो कि पार्टीको छैन भनेर, त्यस कारण तपाईँको नाम चट्यो। मैले भने कुनै कुरो छैन, ठिक छ, म कुनै पार्टीको छैन भने पनि बिना अध्यक्ष बनेको पनि मैले अहिलेसम्म काम गरेको छु, सामाजिक काम त्यस्तै गर्दै रहन्छु। मेरो अहिलेसम्मको यो धारणा छ।
भने पार्टीको मान्छे भएपछि मात्रै अध्यक्ष बन्न पाउने त्यो नेपालको एउटा नियत भनौँ बनिसक्यो।
हो, त्यहाँ यो कुरा आएको थियो
यसलाई के भन्नुहुन्छ, यो राम्रो कुरा कि खराब कुरा?
होइन। अब त ऊ पार्टीहरूको कुरा त पार्टीहरू जानोस्, म आफ्नो हिसाबले भनेको पनि थिएन, तर मलाई एउटा मान्छेले भन्यो कि यस्तो यस्तो, किनकि मैले 4-5 सालदेखि त्यहाँ काम गरेको छु। मैले भने कि जो पनि आओस्, जो पनि अध्यक्ष बनोस्, तर मेरो जो चाहना छ जनकपुरको त्यो हाम्रो प्रादेशिक जो अस्पताल छ त्यो जेनरल जो सिटी अस्पतालहरूभन्दा पनि राम्रो बनोस्, बन्न पनि लागेको छ। त्यहाँ दलाली नहोस्, त्यहाँ तपाईँको अहिले पनि आधीभन्दा ज्यादा फ्री, त्यहाँ पैसा पनि फ्री भएको छ, ठुला ठुलाहरू बिल्डिङ बनोस्। अहिले पनि म आज क्यान्सर अस्पतालको यहाँ को लागि यहाँ कुरा गर्न गइरहेको छु। डाक्टर अजय झा उहाँ हुनुहुन्छ, धेरै ठुलो, उहाँसँग अहिले मेरो मिटिङ पनि छ। त्यो उहाँले पिपरा एउटा जो हस्पिटल बनेको छ उहाँको पनि भनाइ थियो कि बरु मन्त्रीजीहरूसँग कुरा गरेर त्यहाँ गर्नु। म त यहाँ पनि आएको छु भने त्यहीँको जनताको लागि काम सोचिरहेको छु, के गर्नुपर्छ भने राम्रो हुन्छ भनेर।
धन्यवाद बैद्यनाथजी, हाम्रो यो कार्यक्रममा आइदिनु भयो र शोभा बढाइदिनु भयो। आदरणीय दर्शकवृन्द, हेर्दै हुनुहुन्थ्यो मिथिला बहस र अहिले हामी कुरा गर्दै थियौँ हाम्रा समाजसेवी सेवक बैद्यनाथ शाहसँग। उहाँ जनकपुर विकासमा तल्लीनतापूर्वक लाग्नुभएछ र यस्तै हामी कुराकानीको क्रम जारी नै राख्नेछौँ। अरू नयाँ पाहुना नयाँ विषयवस्तु लिएर हामी उपस्थित हुनेछौँ। मलाई यो कार्यक्रमबाट अहिले बिदा दिनुहोस्। हेर्दै गर्नुहोला एमटिभी।